जब फेसबुकले 2014मा आफ्नो रिफ्ट हेडसेट 2 बिलियनमा बेचेको थियो, त्यो बेला मान्छेहरूले यसले के गर्न खोजेको होला भनेर अलिकति सोचिरहेका थिए। तर त्यस्तो मान्छेहरू जसलाई चाहिँ फेसबुक स्क्यान्डलको बारेमा अथवा फेसबुकले चाहिँ हाम्रो प्राइभेसीलाई कसरी चाहिँ उदाङ्ग पारेको छ भन्ने कुराहरू थाहा छ, त्यो मान्छेहरू क्लियर भइसकेका थिए। कुनै दिन यस्तो दिन पनि आउँछ जब उनीहरूले चाहिँ आफ्नो प्लेटफर्मबाट चाहिँ मेटा जस्तो प्लेटफर्म रिलिज गर्छन् भनेर।
Imagine you put on your glasses or headset and you're instantly in your home space. It has parts of your physical home recreated virtually. It has things that are only possible virtually. And it has an incredibly inspiring view of whatever you find most beautiful. Perfect.
Boy.
Oh, hey, Mark. Hey, what's going on?
Hey, Mark. What's up, Mark?
Whoa, we're floating in space?
Uh-huh.
Who made this place? It's awesome.
Right? It's from a creator I met in LA.
3D street art? That's cool.
Send that link over so we can all look at it. This is stunning.
Okay, that is something.
That's awesome.
Wow. I love the movement.
हामी सबैलाई थाहा भइसकेको छ, फेसबुकले आफ्नो प्यारेन्ट कम्पनीको नाम चाहिँ मेटामा चेन्ज गरिसकेको छ, जसलाई चाहिँ हामीले मेटाभर्स पनि भन्छौँ। यस्तो दुनियाँ हो जहाँ मान्छेहरूले चाहिँ भर्चुअली चाहिँ एकअर्कासँग कुरा गर्न सक्छन्। एउटा यस्तो दुनियाँ जहाँ चाहिँ उनीहरूले अफिस बनाइदिएको छ, उनीहरूले आफ्नो एउटा होम जस्तो बनाइदिएको छ, एउटा गेम खेल्नको लागि इन्भाइरोमेन्ट क्रिएट गरिदिएको छ, जहाँ चाहिँ उनीहरूले भिआर युज गरेर चाहिँ एकअर्कासँग मजाले कुरा गर्न सक्छन्। तपाईँहरूमध्ये कतिजनालाई चाहिँ नारुतो भन्ने एउटा एनिमे हेर्नु भएको होला। त्यहाँ चाहिँ कस्तो एउटा इन्भाइरोमेन्ट क्रिएट छ भन्दाखेरि एउटा इन्फिनाइट सुकुयोमी भन्ने छ क्या, इन्फिनाइट सुकुयोमी, जसमा चाहिँ मान्छेहरूले आफूले सोचेको जस्तो दुनियाँ देख्न सक्छन् क्या, आफूले जस्तो चाहन्छ त्यस्तो खालको दुनियाँ देख्न सक्छन्। अहिलेको रियल वर्ल्ड भन्दा नि एउटा भर्चुअल वर्ल्ड होइन, जसमा चाहिँ मान्छेहरू सबैजना खुसी हुन्छन् भनेर भनिन्छ क्या। हो, त्यस्तै दुनियाँ चाहिँ प्रोभाब्ली फेसबुकले क्रिएट गर्न खोजिरहेको छ, जहाँ मान्छेहरू चाहिँ भर्चुअली एकअर्कासँग कनेक्ट गर्न सक्नेछन्, भर्चुअली सबै कुरा सिक्न सक्ने अथवा भर्चुअली उनीहरूले कुनै एउटा काम गर्न सक्ने होइन, घरमै बसी बसी पनि एउटा अफिसको इन्भाइरोमेन्टमा काम गर्न सक्ने एउटा दुनियाँ क्रिएट गर्न खोजिरहेको छ क्या। सो कता कता त्यो नारुतोको त्यो इन्फिनाइट सुकुयोमी भन्नेसँग कता कता मिल्न खोज्छ क्या मेटाभर्स भनेको। त्यस्तै मेटाभर्सको अर्को एउटा इक्जाम्पल चाहिँ हामी त्यही नारुतोमा अर्को एउटा अकात्सुकीको एउटा मिटिङ हुन्छ क्या, जुम मिटिङ जस्तै, तर उनीहरू चाहिँ भर्चुअली अब मान्छे एकअर्कालाई हेर्दै कुराकानी गर्नु मिल्ने क्या। भने मतलब 10-20 जना छ भने उनीहरू 10-20 जना चाहिँ टक्क एउटा रुममा बसेर एकअर्कासँग मजाले फेस टु फेस हेरेर कुरा गरेको जस्तो क्या। अब मान्छेको हावभावदेखि लिएर हातहरूको मुभमेन्टहरूबाट सबै, तर उनीहरूलाई 3D एउटा मोडलमा देखे जस्तो क्या। सो त्यो पनि नारुतोमा छ है। सो त्यसकै रिफरेन्स चाहिँ कता कता मेटाभर्ससँग चाहिँ लिन सकिन्छ। यदि तपाईँले नारुतो हेर्नुभएको छ भने मैले के कुरा गरिरहेको छु तपाईँहरूलाई प्रश्नसम्म थाहा भइसकेको होला। अहिलेसम्म फेसबुकले चाहिँ हाम्रो सोसियल डेटाहरू, हाम्रो डेट अफ बर्थदेखि लिएर हाम्रो कति डेटाहरू चाहिँ राखेको छ आफूसँग होइन। तर अब भने चाहिँ उनीहरूले हाम्रो एउटा युनिक हुन्छ नि मान्छेहरूको हावभाव क्या। अब मैले यसो गरेको मिनिङ मान्छेहरूलाई वाट्सएप अथवा के छ हालखबर भनेर सोधेको हुनसक्छ नि त होइन। सो मान्छेहरूको हावभावदेखि लिएर हातको मुभमेन्टले के भन्न खोजिरहेको छ भन्ने कुरादेखि लिएर सबै चाहिँ अब फेसबुकले यसलाई लिन सक्छ क्या, जसलाई चाहिँ हामीले चाहिँ सोसियल डेटाको कोलोनाइजेसन भन्न सक्छौँ क्या। हाम्रो सोसियल र फिजिकल बिहेभियर हुन्छ नि, युनिक युनिक हुन्छ नि मान्छेको, सबै चाहिँ उनीहरूले युनिकली अब क्याप्चर गर्न सक्छन् क्या हरेक मान्छेको। सो यो अझै खतरनाक बन्दै गइरहेको छ क्या। अनि हाम्रो युनिक बिहेभियरहरू उनीहरूलाई थाहा भयो भने त उनीहरूले हामीलाई त्यो अहिले मैले भनेको जस्तो एउटा भर्चुअल वर्ल्डमा त त्यस्तै अनुसार चाहिँ हामीलाई इम्प्लिमेन्ट गर्न सक्छ नि त। अब अस्ति मैले एउटा भिडियो बनाएको थिएँ होइन, सोसल मिडिया बुम भन्ने। त्यो सोसल मिडिया बुममा चाहिँ के हुन्छ त भन्दाखेरि मान्छेहरूलाई चाहिँ उनीहरूले चाहेको अनुसार डेटा देखाइन्छ नि होइन। फेसबुकमा नि यदि हामीले कुनै एउटा पोस्ट लाइक गर्छौँ भने चाहिँ त्यो पोस्टसँग रिलेटेड डेटाहरू देखाइन्छ, चाहे त्यो युट्युबमा नि हुन्छ, टिकटकमा नि हुन्छ होइन। तर फेसबुकले अझ दामी पाराले गरिदिन्छ क्या त्यो कुराहरू भनेको चाहिँ। अब हामीले इङ्गेज गर्न सक्ने कुराहरू चाहिँ पहिला ल्याएर देखिन्छ होइन। कतिपय मान्छेहरूलाई पोर्नहरू रिकमेन्ड गरिरहेको हुन्छ, किन भन्दाखेरि त्यसमा इङ्गेजमेन्ट बढी हुन्छ क्या। सो यदि उनीहरूले हामीलाई भर्चुअल वर्ल्डमा पनि त्यस्तै गर्न थाल्यो, हाम्रो लाइक्स अनुसार त्यसै देखाउन थाल्यो भने त त्यो भनेको पर्फेक्ट इन्फिनाइट सुकुयोमी नै भयो क्या। हामीले जस्तो चाहन्छौँ त्यस्तो दुनियाँमा हामी पुगेको जस्तो भयो क्या। त्यो चाहिँ उनीहरूले आफ्नो अल्गोरिथमलाई त्यसरी म्यानिपुलेसन गरेका छन् क्या। सो हामीले जस्तो चाहन्छौँ त्यस्तै दुनियाँ उनीहरूले हामीलाई देखाउन सक्छन्, त्यस्तै खालको 3D world उनीहरूले देखाउन सक्छन् हामीलाई, जहाँ चाहिँ हामीले सबै हामीले मन परेको कुरा मात्र हुन्छ। अनि कस्तो हुन्छ भन्दाखेरि कुनै पनि मान्छेहरू अहिले त फेसबुकबाट बाहिर निक्लिन चाहँदैन, जतिखेर पनि फेसबुक अपडेट हेरेर बस्छन् भने त यदि त्यस्तो इन्भाइरोमेन्ट क्रिएट गर्यो भने त उनीहरू एउटा टक्क हेडसेट लाग्यो होइन, भिआर हेडसेट लाग्यो अनि मस्त त्यही दुनियाँमा गायब क्या, दिन रात बितेको पत्तो हुँदैन, भोक लाग्दैन मान्छेहरूलाई। सो यो राम्रो कुरा हो या नराम्रो कुरा हो त्यो चाहिँ आफूले औँल्याउने हो। मलाई के मात्रामा चाहिँ यो नराम्रो नै लाग्छ, किन भन्दाखेरि मान्छेहरू अहिले त सोसियल मिडियाको वर्ल्डमा मजाले मजाले घुमिरहेका छन् भने त त्यो दुनियाँ कस्तो होला जब चाहिँ मान्छेहरूले चाहिँ टोटल्ली नै क्या 3D वर्ल्डमा गायब हुन्छन्, भिआर एउटा हेडसेट लगाएर पुरा त्यो दुनियाँमा गायब हुन्छन्, काम पनि त्यही, त्यसपछि गएर खेल्ने त्यहीँ, गीत गाउने सबै कुराहरू त्यहीँ हुनसक्छ क्या। अहिले त कति गेम्सहरू त्यस्तो छ नि त होइन, मान्छेहरूले चाहिँ कम्प्लिटली एउटा हेडसेट लगाएर चाहिँ त्यो दुनियाँमा गएर मजाले हात चलाइ चलाइ गेम खेल्न मिल्छ। त्यस्तो दुनियाँ छ भने त मान्छेहरू बच्चाहरू त पुरै त्यही गायब हुन्छ नि त। सो अहिलेको यो 10-15 वर्षपछि कुरा हो, यो अहिले कुरा त होइन, तर यसले चाहिँ प्रोभाब्ली नेगेटिभ, एकदम नेगेटिभ इफेक्ट ल्याउन सक्ने सम्भावना छ मान्छेहरूमा चाहिँ। अब अघि मैले भनेको जस्तो आँखाको मुभमेन्टहरू, मान्छेको फिजिकल मुभमेन्टलाई चाहिँ अहिले नै कतिवटा एआईले क्याप्चर गरिसकेको छ, फर इक्जाम्पल रियल आइज अनि इफेक्टिभ, जसले चाहिँ मान्छेहरूको ह्युमन इमोसन्सहरूलाई चाहिँ पुरै क्याप्चर गर्छ अनि उनीहरूले के भन्न खोजिरहेको छ भन्ने कुरा प्रश्न थाहा हुन्छ क्या। सो यो दुइटा कुरालाई कम्बाइन गर्ने हो, सोसल मिडिया बुमलाई र यो एआईलाई चाहिँ कम्बाइन गर्ने हो भने चाहिँ हामी प्रपर रूपमा चाहिँ इन्फिनाइट सुकुयोमीमा पुगेकै जस्तो हुन्छ क्या। अब त्यत्रो एनिमीमा चाहिँ उनीहरू त्यसकै लागि फाइट गरिरहेका छन्, त्यो नहोस् भनेर फाइट गरिरहेका छन्। अब हाम्रो चाहिँ त्यो गर्ने कि नगर्ने, यो राम्रो कुरा हो या नराम्रो कुरा हो, त्यो आफैले सोच्नु है। सो आजलाई चाहिँ यति। एउटा मलाई चाहिँ यो अस्तिदेखि एउटा कुरा त्यो मेटाभर्सको बारेमा हेरिरहेको भएर चाहिँ मलाई यसको बारेमा बोल्न मन लागेको। सो तपाईँहरूलाई चाहिँ के लाग्छ यस विषयमा चाहिँ आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ। र आजलाई यति। यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक र सेयर गर्न सक्नुहुनेछ। यस्तै कन्टेन्ट भविष्यमा चाहनुहुन्छ भने चाहिँ please subscribe to channel. Thank you.